शुभ बिहानी सम्पूर्णमा, अनि आजको नयाँ ब्लगमा पनि स्वागत छ। र आज पनि बबाल घाम लागेको छ है धरानमा। आकाश त नि एउटा बादल बिनाकै छ क्या, पुरा खुलेको छ चकमन नै। अनि घामले गर्दा हेर्नु न, बारीमा करेसा बारीमा भएको सब्जीहरू पनि पुरा ओइलिसक्यो। सो अहिले चाहिँ म सङ्गति गएर फर्केर आइसकिसकेँ घरमा। अब ड्युटी जाने टाइम हुन्छ। सो एकछिन रेस्ट गर्ने एन्ड then खाना खाइवरी लाग्दिने है त। ल त साथीहरू, हिजो भने चाहिँ युसिएलको फाइनल म्याच थियो नि त, आर्सनल भर्सेस पिएसजीको। अनि म्याच हेर्दै बस्यो है, 1 बज्यो होइन। अब परतिर भाइहरूसँग बसेर हेरेको 1 बज्यो है। बुढीले ढोका लगाइवरी सुतेछ। अनि भरे ढोका खोल्यो है ढकढक गरेर। अनि पछि यसो विचार गरेको, बुढी त रिसाइछ, बिहान पनि बोलेन मसँग। अनि अहिले चाहिँ हस्पिटल गएको छ कि विराटनगर है। अब भरे चाहिँ फकाउनु पर्नेछ, आएपछि अब ड्युटी जान्छु म पनि 10 बजे। सो फकाउनु पर्ने छ यार। खानासाना मजाले खाइयो एन्ड रेडी भयो अरे, लाग्यो ड्युटीतिर। अब फेरि ड्युटीमै भेटौँ। पुरा सुट बुट कसिवरी बाइकमा चढिसकेँ म। अब बाहिर चाहिँ बबाले गर्मी रहेछ, भित्र एसीमा गएर काम गर्नुपर्ने छ क्या। एसीमा बसेर ट्याक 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 केटाहरूलाई एसिस्ट गर्ने हो। अलराइट साथीहरू, सेकेन्ड लटको चिया पनि आयो है। काम हेर्दै चिया खाने। ल त साथीहरू, अहिलेको समय भनेको नि 6 बजेर नि 40 मिनट गयो है। एक्लै छु अफिसमा, क्याबिनमा एक्लै छु, कोही छैन है। एकजना फिल्डमा टिम हुनुहुन्छ, उहाँहरूलाई एसिस्ट गर्दैछु म, उहाँहरूको काममा सहायता गर्दैछु क्या। अब काम भने मेरो पनि सकिनु लाग्छ है, उहाँहरू पनि निक्लिनु लाग्नु भएको छ। जे होस् उहाँहरूको काम पनि सल्भ भयो ठ्याक्कै, त्यही भएर म यहाँ तपाईँहरू माझमा बोल्दै फेरि भ्लगिङ गर्दै उपस्थित भएको छु है। उहाँहरू सल्भ अवस्थामा जानु भइसक्यो है। अब भने चाहिँ म पनि डेस्कटप सेस्कटप बन्द गर्ने एन्ड then लाग्दिने। एन्ड अर्को कुरा यार साथीहरू, बिहान पनि मैले भने है, हिजो 1 बजीसम्म गेम हेरियो, बुढी रिसाइरहेको छ कि, फकाउनु पर्ने छ अब, मासतिर लगेर डाँडातिर खुवाउनु लानु पऱ्यो नि बुढीलाई। सो साथीहरू, अब चाहिँ ड्याङ्की ड्याङ डेस्कटप क्लोज गरिदिने है, केटाहरू आउँछ। अब यहाँ सोधौँ न त, एक कल चाहिँ हानिदिउँ है दाजुहरूलाई, एक कल चाहिँ हानिदिउँ। त्यसपछि चाहिँ बन्द गरिदिन्छु म पनि है। कहाँ पुग्यो अब दाइ? सो आजको काम पनि सक्यो है साथीहरू, आजको जागिर पनि पाकिसक्यो हाम्रो र अन्तिम काम पनि भइसक्यो भनौँ न। अब दाइ पर्खिनुपर्छ केहीको लागि म? ए ल ल ल, ए ल ल ल ल त साथीहरू, उहाँहरूले काम भने सकाइसक्नु भएछ है, चेकआउट अफलाइन। सो आजको काम कम्प्लिट। सो साथीहरू, उहाँहरूले पनि पर्दैन भनिसक्नुभयो है। अब मैले पनि ढ्याक्क अफ गरिदिनु मात्रै बाँकी छ है। भएभरको क्लोज हानिदिने हो, यिनीहरूको कामै छैन है। सो ठ्याक्कै अब चाहिँ सटडाउन, सट एन्ड डाउन, ठ्याक्क सटडाउन यसरी हानिदिने हो। सटडाउन हुन्छ है यो। अनि आजको अपडेटै साथीहरू, यो बोतलको नि 2 बोतल पानीमा यति उब्रेको छ है, मस्त खाइएछ आज पानी। सो मोनिटर भने पिसी भने सटडाउन भइसकिसक्यो। अब यसलाई लाइन पनि त अफ गरिदिनु पऱ्यो नि होइन, ढ्याक्क अफ गरिदिने हो यसलाई पनि। सो अब लाग्दिने हो, भाइलाई पनि बोलाइसकेँ है, भाइले आज बाइक लिएर गएको छ। सो यहाँनिर सामानहरू केही पनि छैन, अब निक्लिने हो। निक्लिनुभन्दा पहिला सेक्युर गर्नु पऱ्यो नि होइन, यिनीहरूलाई पनि अफै रहेछ है। अब यताकोलाई टाङडुङ अफ गरिदिने, छ्याप्प अफ भयो। अब यता पनि छ है, अब यता पनि सबै डाङडुङ खुल्ला छ कि, केटाहरू अफ नगरी चलिदिन्छ। सो अब यहाँको काम पनि सक्यो मेरो काम। 6:43 भयो यहाँ। अब यहाँबाट चेकआउट हानिदिने। सो यहाँ पनि बन्द गरिदिने। एन्ड साथीहरू यस्तै छ, एसी चिसो चिसो छ है। एसी बन्द गर्नु बिर्सेछु मैले, सधैँ बिर्सिन्छ क्या म हुँदा, त्यही भएर यो एसीको यो पनि सटडाउन, यो पनि ठ्याक्कै मर्छ। अब यतादेखि कन्टिन्यू बन्द, यसलाई यति गर्ने हो। एन्ड अब अर्कोतिर भनेको यहाँ छ एक ठाउँ, यो पनि बन्द गरिदिइहाल्ने हो। अन्धकार, पुरै अन्धकार भयो है। दाईहरू आउनुहुन्छ, किन अन्धकार गर्ने। सो म चाहिँ लागेँ है त, घरतिरै भेटौँ। साथीहरू तपाईँहरूलाई थाहा छ, अहिले चाहिँ हामी बुढाबुढी ओसोको पार्कको पुलमा आइपुग्यौँ है। अनि बुढी फकाउँदैछु म चाहिँ, बुढी फकाउँदै फकाउँदै हावा खानु लिएर आएको है। ओसोको पार्क आइपुगेको छु। जे होस् बुढीसँग कालै उकालो ओसो पार्क पनि आइपुग्यो है। बुढी चाहिँ हावा खानु जाने भनेर बसाइयो। देख्नुभयो नि होइन साथीहरू, भुइँमा बसेको ऊ चाहिँ मजाले भुइँमा बसिरहेछ है। हावा मजाले चलिरहेछ नि त, सरर है। लुङदार पनि सरर भइरहेछ क्या। यो लुङदारहरू हेर्नुहोस् न, सरर मजाले सरर हावाले कस्तो मजाले उडिरहेछ क्या। त्यही भएर हावा खाँदै बुढी चाहिँ पुलमा थच्चै बस्दिरहेछ। बुढाबुढी चाहिँ पुलमा थच्चै बसियो है। अनि बुढी चाहिँ हस्पिटल पुगेर आएको नि त विराटनगरको, त्यही भएर उसको चाहिँ टाउको दुख्यो अरे, त्यही भएर पुरा यस्तरी मसार्दैछ टाउको। सो अब हामी एकछिन यहाँनिर हावा खान्छौँ एन्ड then त्यही हो साथीहरू, गएर ढलान हो। ल त मेरो साथीहरू, अहिले चाहिँ बुढाबुढी हावा खाइवरी आइसक्यो है। ऊ चाहिँ मसँग पुरा रिसा थियो, अहिले चाहिँ खुसी हुँदैछ है। अनि कस्तो त हिजो गेम हेरेको, अघि मैले भनिहालेँ तपाईँहरूलाई है, ड्युटी जानुभन्दा अगाडि पनि भनेको थिएँ, अघि छुट्टी हुने बेला पनि भनेको थिएँ। सो ऊ चाहिँ अहिले
सुनाइसकेको।
फकिसक्यो, फकाइसकेँ मैले बुढीलाई। ल
सुनाइसकेको। किन सुनाएको? म त रातभरि बसेर।
गेम हेरेको कि म, ऊ चाहिँ नसुतिकन बसेछ। के भएको? अनि म विदेश सिदेश गयो भने चाहिँ के गर्छ बुढी? यही तरिकाले म त्यहीँ पल्लो कोठामा हुँदा त यसरी रातभरि जागराम बस्छ भने म विदेश गएर अनि वर्षौँ वर्ष हराउनु पऱ्यो भने चाहिँ what will you do?
किन किन हराउँछ?
अनि यहाँ सँगै थोडी न हुन्छु म। सो साथीहरू, ऊ चाहिँ मदेखि टाढा बस्नु गाह्रो पर्छ उसलाई चाहिँ, त्यही भएर हिजो एकछिन त्यहाँ परतिर गएर गेम हेरेको, अनि 1 बज्यो नि त साथीहरू है, पुरा एक्स्ट्रा एक्स्ट्रा हुँदै लास्टमा पेनाल्टी सक्यो हानेर गेम सकायो। अनि ढिलो पनि भयो नि त, अनि पुरा रिसाएर है म सँगै भुइँमा सुतेको दुईजना, बिहान उठ्दा त यहाँ ओछ्यानमा सुतिरहेको थिएँ यार, आम्मो रिसले। सो अहिले चाहिँ हावासावा खाइवरी आइसक्यो है। सो भिडियो भने आजलाई तपाईँहरू माझमा यति नै भयो। भोलि नयाँ भ्लगको साथ फेरि आउँछु, तबसम्म किप वाचिङ है त। आजलाई take care, good night and bye bye.